यतिखेर हाम्रो बीचमा विद्यार्थी नेता, नेवी सङ्घका नेता आशिष देवकोटा हुनुहुन्छ। आशिषजी,
हजुर Rishi sir, good morning sir, Jai Nepal sir.
होइन तपाईँहरूले ऊर्जा मन्त्रीलाई ज्ञापन पत्र बुझाउनु भयो, कर्णालीका जनताले के बत्ती बाल्न पाएको छैनन्?
हजुर, यो चाहिँ मलाई भन्दा पहिला चाहिँ कुलमानलाई सोध्नुपर्ने प्रश्न हो होइन सर। कर्णालीमा अहिले पनि कर्णालीको दूरदराजमा मुगु जिल्लामा त्यहाँका नागरिकले तपाईँको 70,000 पपुलेसनमा जम्मा 3500 करिब 5% जनताले मात्र आज विद्युत उपयोग गरिरहेका छन्। तर नेपाल सरकारले तेर्सो मुलुक बङ्गलादेशमा 2081 सालमा कार्तिकमा बङ्गलादेशमा नेपाल सरकारले 40 मेगावाट विद्युत निर्यात गरेको छ। तर हेर्नु त हाम्रो देशमा विद्युत छैन। कुनाकामा कर्णालीमा
होइन, भारतमा पनि निर्यात गरेको छ, बङ्गलादेशमा पनि बिजुली त निर्यात गरेको छ होइन। बिजुली नेपालबाट भारतमा बङ्गलादेशमा बेच्नु राम्रो कुरा हो नि त, देशलाई फाइदा हुन्छ नि त फेरि।
हजुर होइन, देशलाई त फाइदा हुन्छ, तर कर्णालीका नागरिकले त्यो विद्युत चाहिँ उपयोग गर्न पाउनु उनीहरूको नैसर्गिक अधिकार होइन र सर। उनीहरू यो नेपालको नागरिक होइनन् र, उनीहरू गएर उता भुटानको नागरिक हो र, उनीहरू चाहिँ चाइनाको नागरिक हो र, नेपालकै नागरिक हो नि होइन र सर। तपाईँलाई
होइन आशिष, समस्या कहाँनिर छ मुगुमा भन्नुहोस् त?
मुगुमा मेन समस्या त्यहाँको भौगोलिक अवस्था विकट छ, जसको कारणले गर्दाखेरि मुगुमा अहिलेसम्म जम्मा 5% नागरिकले मात्र विद्युत उपयोग गर्न पाएका छन्। नेपालको मुगु जिल्ला सधैँ रिमोटको रूपमा हेरिन्छ। त्यहाँ पुग्नलाई विकासको पूर्वाधारको क्षेत्रमा धेरै पछाडि छ मुगु जिल्ला। मुगु जिल्ला विशेष गरी विद्युत प्राथमिक क्षेत्र चाहिँ त्यति घोषणा गर्न सकेको छैन। सरकारले चाहिँ अझै पनि स्थिर र विश्वसनीय विद्युतको चाहिँ सेवाबाट चाहिँ टाढा रहेको छ। राष्ट्रिय ग्रिडको विद्युत चाहिँ अपेक्षित गाउँ गाउँमा चाहिँ फैलिएको छैन होइन। अनि अस्थिर आपूर्ति त्यहाँको चाहिँ मेन समस्या चाहिँ के छ भने अस्थिर आपूर्ति छ, वितरण क्षमता चाहिँ अत्याधिकको चाहिँ कमजोरीहरूको कारणले गर्दाखेरि चाहिँ त्यहाँ चुनौती भइरहेको छ। अर्को तपाईँलाई के छ भने कर्णालीको विशेष गरी मुगु, जुम्ला, हुम्ला होला होइन, यो क्षेत्रमा त्यहाँका नागरिकले करिब 5% नै उनीहरूले चाहिँ विद्युत उपयोग गरिरहेका छन्। त्यसको कारणबाट के भइरहेछ भन्दाखेरि चाहिँ विद्यालयको चाहिँ पढाइ प्रभावित भइरहेको छ। तपाईँको जस्तै कम्प्युटर शिक्षा त्यहाँ राख्ने हो भने त्यहाँको विद्युत नै छैन भने त्यहाँका विद्यार्थीले के नै पढ्न पाउँछ र के सिक्छन् र होइन। अस्पतालमा जिल्ला अस्पताल छ, जिल्ला अस्पतालमा उपकरणको लागि इलेक्ट्रिसिटी छैन, त्यहाँ त्यसको कारणले गर्दाखेरि उपकरण चलिरहेको छैन र त्यहाँका मान्छे 3-4 दिन लगाएर चाहिँ अस्पताल आउँछन् र त्यहाँ औषध नभइसकेपछि कहाँ जान्छन् भनेर चाहिँ तल्लो नेपालगञ्जतिर वा तराईतिर सुर्खेततिर जाँदा जाँदै उनीहरूको चाहिँ बाटोमा चाहिँ डेथ हुन्छ होइन। अब सञ्चार सेवा पुरै चाहिँ तपाईँको 4G network हामी केही समय अगाडि सञ्चार मन्त्री कहाँ गएका थियौँ होइन। हो, हिजोको सरकारमा हुँदाखेरि हामीले सकिनेसम्म चाहिँ पहल गरेका थियौँ, तर आजको सरकार पनि चुप लाएर बस्नुहुन्न। सस्तो लोकप्रियताको लागि चाहिँ आर्यघाटमा फ्री वाइफाई राख्ने, तर कर्णालीका दूरदराजका मान्छेहरूले चाहिँ 4G use गर्न पाएका छैनन् सर। त्यसका लागि पनि हामी उहाँलाई पनि ध्यान आकर्षण गराएका छौँ। अर्को डिजिटल सेवा, अहिलेको युग भनेको डिजिटल युग हो। त्यो डिजिटल युगमा के छ भने उनीहरूले डिजिटल सेवा चाहिँ कर्णालीका नागरिकले के हो भन्ने कुरा थाहा पाएका छैनन्। अब साना उद्योग होला, स्थानीय उद्यम होला, यिनीहरू सबै प्रभावित के को कारणले गर्दा भइरहेको छ भने विद्युतको कारणले गर्दा भइरहेको कारणले गर्दा सर हामीले कुलमान सरलाई कर्णालीमा उत्पादन भएको कर्णालीका नागरिकले वर्षौँदेखि मेरो हजुरबुवादेखि बुवादेखि आज मसम्म आइपुग्दासम्म उपयोग गरिरहेको हामीले चाहिँ तपाईँको सल्लाहको भित्रको त्यो झरो चाहिँ हामीले उहाँलाई उपहार दिएका छौँ।
होइन, तपाईँले उपहार दिनुभयो, अब ऊर्जा मन्त्री के भन्नुभयो त ठ्याक्कै?
ऊर्जा मन्त्रीले चाहिँ हामीले के भन्नुभयो भने हो कर्णाली मेरो चाहिँ प्रायोरिटीमा परेको छ, कर्णाली मैले हिजो चाहिँ नेपाल विद्युत प्राधिकरणको चाहिँ एमडी हुँदै गर्दाखेरि पनि प्रायोरिटी परेको हो र कर्णालीका नागरिकलाई म चाहिँ विद्युत दिन्छु भनेर उहाँले प्रतिबद्धता गर्नुभयो होइन। हामीले उहाँलाई के भन्यो भने लिखित सहमति गर्नुहोस्, कर्णालीका नागरिकलाई चाहिँ तपाईँले त्यत्तिकै मुखको भरमा हिजो पनि भन्नुभएको र हामीले 5 बजे मागहरू पनि राख्यौँ उहाँलाई। हामीले के भन्यौँ भन्दाखेरि चाहिँ मुगु जिल्ला चाहिँ विशेष विद्युतीकरण प्राथमिकता क्षेत्र घोषणा गर्नुहोस् पहिला होइन। अर्को चाहिँ हामीले के भन्यौँ भने मुगुका 70,000 जनता चाहिँ तपाईँको गएर विद्युत पहुँचमा चाहिँ पुर्याउनको लागि चाहिँ 100% पुर्याउनको लागि चाहिँ समय सीमा वा कार्ययोजना चाहिँ तपाईँले चाहिँ के गर्नु पर्यो भने चाहिँ सार्वजनिक गरिदिनु पर्यो भनेर हामीले भनेका थियौँ। अर्को चाहिँ हामीले के भन्छौँ भने भरपर्दो वितरण प्रणाली चाहिँ निर्माणका लागि तत्काल विशेष प्रतिनिधि टोली चाहिँ तपाईँ मुगुमा पठाइदिनुहोस् भनेका थियौँ हामीले होइन। अर्को चाहिँ हामीले पाँचवटामा चाहिँ चौथोमा हामीले के भनेको थियौँ भन्दाखेरि चाहिँ भौगोलिक अवस्था अनुसारको राष्ट्रिय ग्रिड र स्थानीय वैकल्पिक ऊर्जाको चाहिँ एकीकृत रूपमा चाहिँ त्यसको कार्यान्वयन गरिदिनुहोस् हामीले भनेका थियौँ। र उहाँ हामीलाई अर्को चाहिँ उहाँलाई के पाँचौँ मुद्दामा के भनेका थियौँ भने जिल्लाका चारवटै स्थानीय निकाय वा तपाईँको गएर सोरुन गाउँपालिका होला, राधा थाइदा नगरपालिका होला, खत्यार गाउँपालिका होला, मुगु कारबाङ गाउँपालिका होला, त्यहाँ सबैलाई के हुन्छ विद्युतीकरणलाई तीव्रता दिनको लागि विशेष निर्देशन टोली तपाईँले काम गर्नु। तर चाहिँ ठेकदारले काम गरेको छैन, अस्तव्यस्त पोलहरू पारिएको छ, तारहरू चाहिँ अस्तव्यस्त पारिएको छ, राष्ट्रिय प्रसारण लाइनको नाममा चाहिँ त्यहाँ ठुलो चाहिँ चलखेल भ्रष्टाचार भइरहेको छ। हामीले चाहिँ अरू के भनेका थियौँ भने त्यहाँ चलिरहेका तपाईँको माइक्रो उहरू चाहिँ इलेक्ट्रिसिटीहरूलाई चाहिँ हामीले चाहिँ उहाँले चाहिँ प्रमोट गर्नको लागि मेरा गाउँ जलविद्युत आयोजना, बिराबगर जलविद्युत आयोजना त्यो चाहिँ करिब तपाईँको गएर नेर चाहिँ 65 किलोवाटको छ भने बिराबगर चाहिँ तपाईँको 100 एबभको छ। हो, यसलाई पनि लघु विद्युतलाई चाहिँ माइक्रो लघु विद्युतलाई पनि तपाईँले चाहिँ प्रमोट गर्नुहोस्, यसलाई त्यहाँ भइसकेपछि त्यहाँका मान्छेले उपयोग गर्न पाउँछ भनेर हामीले चाहिँ उहाँलाई खबरदारी पनि गराएको थियौँ, सजेसन पनि दिएका थियौँ सर।
अब राम्रोसँग कर्णालीको विकासमा लागौँ होइन, आग्रह पूर्वाग्रहभन्दा माथि उठेर, दलीय स्वार्थभन्दा माथि उठेर कर्णालीलाई बनाउनु पर्छ।
हजुर सर, पक्कै पनि सर,
मेरो एउटा अभियान छ, मास्टर प्लान छ, मार्गचित्र छ, कर्णालीलाई कसरी बनाउन सकिन्छ भन्ने अभियान लिएर म कर्णाली जाँदैछु।
पक्कै पनि तपाईँ एकचोटि कर्णालीका गाउँ गाउँमा जानुहोस् होइन सर, होइन तपाईँले कर्णालीलाई सहयोग पनि गरिरहेको सहयोग रहेको छ, लामो समयदेखि गोली पनि रहेको छ। म तपाईँलाई आज तपाईँको मिडियामाबाट चाहिँ सम्पूर्ण देशभरिका जनतालाई म के भन्न चाहन्छु भने कर्णालीमा एउटा चाहिँ विद्युतको मात्र समस्याको लागि हामी भेट्न गएको होइन सर, त्यहाँ कर्णालीका विकासका पूर्वाधारहरू सबै चाहिँ प्रभावित भएका छन्। र शिक्षाको क्षेत्रमा हेर्ने हो भने कर्णालीमा तपाईँको शिक्षा जस्तै मुगुकै म जिल्लाको कुराहरू गर्छु, मुगु जिल्लामा तपाईँको गएर 139वटा विद्यालय छन्। त्यो विद्यालयको शैक्षिक अवस्था सबै विश्व खस्किँदो छ। त्यहाँका चाहिँ मान्छेहरू चाहिँ मुगु बस्न बाध्य रहेका छैनन्, उनीहरू त्यहाँ तलतिर गरिरहेका छन्। स्वास्थ्य कुरा गर्दाखेरि जिल्ला अस्पताल पुग्नको लागि 3-4 दिन हिँड्नुपर्छ, बल्ल बल्ल जिल्ला अस्पताल जानुपर्छ। नेपाल सरकारले तपाईँको फ्रीमा दिने 98वटा औषधिमध्ये सिटामोल सम्बन्धी जिल्ला अस्पतालमा पाउन गाह्रो हुन्छ, उपकरण छैनन्। त्यसको कारणले गर्दा त्यहाँका मुगाली जनता चाहिँ के छ भने लामो समयदेखि वर्षौँदेखि पीडामा आइरहेका छन्। तपाईँको फोजी टावर हेर्नु त, मुगु जिल्लामा जम्मा अहिले तपाईँलाई भन्न चाहन्छु 4.72% नागरिकले मुगु जिल्लामा अहिले तपाईँको गएर फोजी सेवा चाहिँ इन्टरनेट चलाउँछ। हेर्नु त, आजको युगसम्म तपाईँको गएर 5.0 वेब आउँदै गर्दाखेरि आज त यत्रो 60 वर्ष इतिहास, 160 वर्ष इतिहासमा मुगुका नागरिकले तपाईँको गएर राम्रोसँग फोजी टावर चिन्न पाएको छैन। काठमाडौँमा के भइरहेको छ भन्ने कुरा उनीहरूलाई अहिले जेन्जी आन्दोलन होला, त्यसको मुभमेन्टको बारेमा कर्णालीका जनतालाई थाहै छैन होइन। अब यातायातको कुराहरूमा हेर्दाखेरि चाहिँ मुगु जिल्लामा गाउँ गाउँमा यातायात त गएको होला, तर सडक क्षेत्रमा चाहिँ के छ भने मुगु जिल्लामा नेपालमा भएको 17,000 तपाईँको गएर चाहिँ पिच रोड छ, त्यो होइन 17,000 पिच रोडमा जम्मा मुगुमा 0
होइन, अब कर्णाली बनाउनको लागि आशिष सुन्नुहोस् न, काङ्ग्रेस एमाले गठबन्धन सरकारले पनि गरेन, केही पहल गरेन होइन, विगतमा तपाईँहरू सत्तामा बस्दाखेरि पनि केही नगरेको।
हजुर मैले तपाईँलाई भन्नु खोजेको के हो भन्दाखेरि चाहिँ मुगुमा 0 सडक किलोमिटर चाहिँ कालोपत्री छ। के मुगुका नागरिकले कालोपत्रीमा हिँड्नु छैन?
तर मुगुबाट छ नि तपाईँकै पार्टीका नेताहरूले चुनाव जितेर मन्त्री बने होइन।
हजुर हो, जसको कारणले गर्दा आज यो जेन्जी आन्दोलनको चाहिँ आज यो प्रभावित हुनुको कारण, आज नेपालमा चाहिँ जेन्जी आन्दोलन फैलिनुको कारण के हो भने यस्तै हाम्रा कमजोरी हो। केही समयमा अहिलेको के हिजो चाहिँ वन मन्त्री अनुराग शाहीले मुगुमा 5 अर्ब 5.5 अर्ब उहाँले चाहिँ बजेट लानुभएको छ, तर कार्यान्वयन भइदिन्न। त्यहाँको चाहिँ के छ भन्दा चाहिँ भ्रष्टाचार, व्यापक भ्रष्टाचार छ गाउँ गाउँमा। पोलिटिकल पार्टीको नाममा होला वा व्यक्तिगत हाबी हुँदै गर्दाखेरि स्थानीय निकायमा ठुलो चलखेल हुने, भ्रष्टाचार हुने काम भइरहेको छ। पैसा लाने, कागजहरूमा मिलाउने र पैसा खाने, त्यो कारणले गर्दा कर्णालीका नागरिक वर्षौँदेखि चाहिँ उनीहरू चाहिँ प्रभावित भएको त्यो अवस्था छ सर। म तपाईँलाई के भन्न चाहन्छु भने, जसमा तपाईँलाई के भन्छु भने म अहिले विद्युतको कुराहरू गर्न चाहेँ, इन्टरनेटको कुरा गर्न चाहेँ, सबै होइन।
होइन, विद्युतको कुरा हामीले छ नि गऱ्यौँ होइन, ठ्याक्कै मलाई जहाँ जाँदै के बताउनु
विश्वको विश्वको साउथ सबैभन्दा कम भएको साउथ सुडान हो। साउथ सुडानमा जम्मा 8.4% मान्छे विद्युत प्रयोग गर्छन् भने नेपालमा 94%मा मुगुमा कति छ? जम्मा 5% छ हेर्नुहोस् है। अर्को म त यो इन्टरनेटको कुराहरू गर्दै गर्दा चाहिँ नर्थ कोरियामा 0% छ, मुगुमा 4% छ र साउथ सुडानमा 7% छ। विश्वको सबैभन्दा गरिब देश, सबैभन्दा कमजोर देश साउथ सुडानमा र 7% छ भने मुगुमा 4% छ, 5% छ। यो अवस्था ल्याउने को? हाम्रो कारणले गर्दा होइन। अर्को लिट्रेसी रेटमा पनि तपाईँको साउथ सुडान र नाइजेरिया वा चाहिँ मालीभन्दा हाम्रो के बराबर छ, एउटै रेटमा भइरहेको छ होइन। गरिबी तपाईँको 60-70% 60-70%मा मुलुकका नागरिक चाहिँ गरिबको रेखामुनि छन्। उनीहरूको जिन्दगी लाइफस्टाइल चाहिँ उनीहरू चाहिँ पाउनु, अहिलेको युवासँग उनीहरू चाहिँ अहिलेको पुस्तासँग उनीहरू चाहिँ रहर, उनीहरूको आवश्यकता पुरा गर्नु उनीहरूको पाउनु अधिकार होइन र सर? हो नि होइन?
होइन, यसबारे फेरि बहस गरौँ।
कर्णालीका नागरिक।
आशिष, समय दिनुभयो तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर,
Thank you so much, thank you so much.
हस् हस् ऋषि, thank you.
यो हो नेपाली रेडियो नेटवर्क।